वायुसेवा निगमसँग भएका चारवटा जहाजमध्ये तीनवटा जहाज ग्राउण्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित। मंगलबारको एक उडान मात्र प्रभावित हुँदा 1 करोड घाटा। जापानले करिब 42 करोड खर्चेर 22 जना निजामती कर्मचारीलाई पढाइदिने। बेलायतले वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि 13 अर्ब दिने सम्झौता। र दुई दिनमै करिब 192 अङ्कको पहिरो गएको शेयर बजारमा बुधबार भने सामान्य अङ्कको सुधार, कारोबार रकम भने उल्लेखनीय कमी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको तीनवटा जहाज ग्राउण्डेड हुँदा उडान प्रभावित भएको छ। निगमसँग भएका चारवटा जहाजमध्ये तीनवटा जहाज ग्राउण्डेड हुँदा दुई दिनदेखि अन्तर्राष्ट्रिय उडान प्रभावित भएको हो। निगमको न्यारोबडी मंगलबार ग्राउण्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारी यात्रु प्रभावित भएका छन्। निगमको न्यारोबडी जहाजमा हाइड्रोलिकमा आएको समस्याका कारण सबै उडानहरू रद्द हुँदा यात्रुहरू प्रभावित बन्न पुगेका हुन्। न्यारोबडी सगरमाथा मार्फत 156 यात्रु लिएर काठमाडौँबाट हङकङ उड्ने जहाज ग्राउण्डेड भएपछि यात्रुहरूलाई दिनभर ऱ्याडिसनको लाउन्जमा राखेर अन्य विदेशी वायुसेवाको टिकट किनेरै गन्तव्यमा पठाउने प्रबन्ध मिलाएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँले निगमले हङकङ उड्ने र आउने दुवैतर्फका यात्रुलाई निगमले अल्पत्र नपारेको भन्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होटलमा व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले अन्य विदेशी जहाजको टिकट काटेर यात्रुहरूलाई गन्तव्यमा पुर्याउने काम गरेको दावी गर्नुभयो।
अल्पकालीन समयमा ग्राउन्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ।
निगमका प्रवक्ता पौडेलका अनुसार अन्तर्राष्ट्रिय नियम अनुसार विदेशमा अल्पत्र पर्ने यात्रुलाई 5 तारे होटलमा राख्नै पर्ने व्यवस्था अनुसार निगमले नियम अनुसार यात्रुहरूलाई होटलमा राखेको उल्लेख गर्नुभएको छ। यसरी निगमले अन्तिम समयमा उडान रद्द हुँदा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यात्रुहरूको व्यवस्थापन र टिकटमा मंगलबारको उडानबाट 1 करोड रुपैयाँ गुमाउने दावी पनि गर्नुभएको छ। निगमसँग न्यारो बडी र वाइड बडी विमान दुई दुईवटा रहेका छन्, तर एउटा वाइड बडी विस्तृत मर्मत सी चेकका लागि 2 महिनादेखि इटलीमा अल्पत्र अवस्थामा रहेको छ। प्रवक्ता पौडेलले अल्पत्र नभई सम्पूर्ण जाँच सकेर अगस्त महिनामा नेपालमा ल्याउने तयारी गरेको पनि उल्लेख गर्नुभएको छ। उहाँले अर्को वाइड बडी सी चेककै लागि बुधबार बेलुकी इटली पठाउने तयारीमा रहेको पनि जानकारी दिनुभयो।
दुईवटा वाइड बडी जहाज 330 जहाज र दुईवटा न्यारो बडी जहाज 320 जहाज र दुईवटा ट्विन जहाजहरू उडानमा छन्। सो मध्ये निगमको 9NALZ जहाज आज दुबई हुँदै इटलीमा मर्मतको लागि जाँदैछ भने जुन निगमको ALY जहाज इटलीमा मर्मत भइरहेको छ, सो जहाज अगस्तभित्र नै आउने गरी कार्य गरिरहेको छौँ। यसो हुँदाखेरि सर्ट टर्मको लागि, अल्पकालीन समयको लागि निगममा थोरै समय चाहिँ जहाज नभएको जस्तो देखिए पनि छिटै नै यसको चाहिँ पूर्ति हुनेछ र नियमित उडानहरू सुचारू हुनेछ।
यता आन्तरिक उडानमा रहेका निगममा दुईवटा ट्विनटर मध्ये एउटा मात्रै उडानमा रहेको छ। आन्तरिक उडान गर्ने एउटा ट्विनटर जहाज लामो समयदेखि बिग्रिएर बसेको छ। निगमले अहिलेको जहाज ग्राउन्डेडको समस्या अल्प समयको लागि भएको भन्दै निगमले छिट्टै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने उल्लेख गरेको छ। निगमका अनुसार न्यारोबडी जहाजमा देखिएको समस्या अल्पकालीन रहेको भन्दै 1-2 दिनभित्र समाधान हुने पनि निगमले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सत्तारुढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदबीच नोकझोक भएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवादमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार गरेको सम्बोधनबारे बुधबार प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले जवाफ दिँदै क्रममा जनयुद्धलाई हिंसा भनी टिप्पणी गरेपछि नोकझोक भएको हो। एमाले सचिव योगेश कुमार भट्टराईले माओवादी हिंसाका कारण देश ऊर्जा उत्पादनमा पछाडि परेको बताएपछि माओवादी केन्द्रका सांसदहरू उठेर विरोध जनाएका थिए। सोही विषयलाई लिएर माओवादी केन्द्रका सांसद माधव सापकोटाले नियम आपत्ति गर्दै भट्टराईको शब्द गैर संसदीय र अमर्यादित भएको भन्दै आपत्ति जनाउनुभयो।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो, किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरा त्यो ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
त्यसपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको भन्दै भट्टराईले बोलेका शब्दमाथि छानबिन गर्न संसद सचिवालयलाई निर्देशन दिनुभयो। त्यसपछि भट्टराईलाई पुनः बोल्न दिनुभएकोमा सो क्रममा भट्टराईले लोकतन्त्रमा बोल्न नदिनु पनि हिंसा भएको तर्क अगाडि सार्नु भएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नु भएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसा हो, अर्कालाई बोल्न नदिनु पनि हिंसा हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसा हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन, धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो, यहाँ पनि हिंसा भएको छ।
त्यसपछि संसदमा दुई राजनीतिक दलका नेताहरूबीच एक अर्कामा आक्रोश पोख्न थालेसँगै सभामुख घिमिरेले माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेललाई बोल्ने समय दिनुभएको थियो। पौडेलले नेपालको संविधानले शान्ति प्रक्रियालाई हिंसाका रूपमा प्रयोग गर्न नपाइने भन्दै संसदको रेकर्डबाट सांसद भट्टराईले बोल्नुभएको शब्द हटाउनु पर्ने माग गर्नुभयो। त्यसपछि सभामुखले माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई नियमापत्ति अनुसार बोल्न समय दिनुभएकोमा उहाँले माओवादी जनयुद्धको अपमान संविधानले गर्ने छुट नदिएको भन्दै शब्द रेकर्डबाट हटाउन माग गर्नुभयो।
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, म नियमपत्ति उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिइएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यस कारणले म 26 अन्तर्गत नियमपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
सभामुखले संसद सचिवालयलाई सो शब्द कसरी प्रयोग भएको छ भन्ने बारेमा बुझेर निर्णय लिने भन्दै निर्देशन दिए पनि प्रतिवाद जारी रह्यो। लगत्तै नेकपा एमाले सांसद रघुजी पन्तले जनयुद्धमा मान्छे मारिनु हिंसा भएको भन्दै हिंसा शब्द प्रयोग गर्नु असंसदीय नरहेको जिकिर गर्नुभयो। सभामुखले संसदको मर्यादालाई ख्याल राख्न आग्रह गरेसँगै माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीलाई बोल्ने समय दिएसँगै बैठक सुरु भएको थियो। यसअघि एमाले सांसद भट्टराईले विद्युत प्राधिकरणको असुल गर्नुपर्ने 16 अर्ब बक्यौता रकम आफूखुसी मिनाहा गरेर तत्कालीन प्रधानमन्त्री दाहालले अख्तियारको दुरुपयोग गरेको आरोप लगाउँदै स्पष्टीकरण सोध्नुपर्ने माग समेत गर्नुभएको थियो। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने विधेयक फिर्ता लिन माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयक फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। उहाँले भ्रष्टाचारको मुद्दामा 5 वर्षको हदम्याद राख्नु दुर्भाग्यपूर्ण भन्दै यो कसको निम्ति ल्याइएको हो भन्दै प्रश्न गर्नुभएको थियो। त्यसैगरी लोकतन्त्र कसको निम्ति, सुशासनको निम्ति वा सामाजिक न्यायको निम्ति वा विकासको निम्ति हो भनी प्रश्न पनि गर्नुभएको थियो। उहाँले उक्त विधेयक केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्ने भएको हुनाले तत्काल फिर्ता गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। विधेयक अगाडि बढाउने नै हो भने सांसदहरूलाई व्हिप लगाउन नहुने राय पनि दिनुभयो।
यो सबभन्दा पहिलो कुरा भ्रष्टाचार मुद्दाको हदम्याद 5 वर्ष राख्ने जुन काम गरेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो के को निम्ति ल्याइएको? यो लोकतन्त्रको निम्ति, यो सुशासनको निम्ति, यो सामाजिक न्यायको निम्ति, यो विकासको निम्ति हो। यो कसको निम्ति ल्याइएको हो भन्दा केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्नुको निम्ति ल्याउने भावनाले यो विधेयक तत्काल फिर्ता गरोस्। यदि यो सरकार सुशासनको पक्षमा छ भने, यदि यो सरकार साँच्चै दण्डविहीनता र भ्रष्टाचार विरोधी छ भने, होइन सक्दै सक्दैन, त्यसलाई रक्षै गर्नु छ भने यो सदनलाई विवेकको मत दिने अधिकार चाहिँ नि प्रारम्भ गरियो। सभामुखजी, तपाईँले त्यसमा इनिसिएटिभ लिनुहोस्। संसारभरि विवेकको मत कन्साइन्स पोल संसदभित्र हुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ यो हो।
कांग्रेसका सांसद केसीले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने प्रावधान राख्न आग्रह पनि गर्नुभएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि भ्रष्टाचार जस्तो कसुरमा कारवाहीका लागि हदम्याद राख्न नहुने अडान राख्नुभयो। प्रमुख सचेतक पाण्डेले भ्रष्टाचार रोक्नका लागि सरकारले व्यवहारबाटै काम गरेर देखाउनु पर्ने भन्दै कडा कानून बनाएर भ्रष्टहरूलाई कारवाही गर्न पनि सरकारलाई आग्रह गर्नुभयो।
हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ।
बैठकमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले विधेयकको मस्यौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक एउटा अमुक ल फर्मले विकास गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले उक्त विधेयक ल फर्मले ड्राफ्ट गरेको हो भने त्यसलाई खारेज गरेर अर्को दर्ता गर्न माग पनि गर्नुभएको छ। सांसद श्रेष्ठले विधेयकहरूको मस्यौदा कुनै एउटा ल फर्मले ड्राफ्ट गर्छ कि सरकारी कर्मचारीहरूले भनी प्रश्न समेत गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, यो हिजो हामीले धितोपत्रको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफल गऱ्यौँ। यो चाहिँ नि म सम्पूर्ण सांसदज्यू, सभामुखज्यू, यहाँ काम गर्ने कर्मचारी, मिडिया सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो पार्लियामेन्टको व्यवस्था नभएको विधेयक डाउनलोड गरेर राइट क्लिक गरेर त्यसको प्रपर्टिज एकताले हेर्नु, त्यसको अथर के छ, एउटा अमुक ल फर्मको नाम छ त्यसमा, के यो अर्थ मन्त्रालयको वर्डको माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो। यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ, आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद विराजभक्त श्रेष्ठले विभिन्न शत्रु देशका लागि राजदूत नियुक्त गर्ने सरकारको सिफारिसप्रति आपत्ति जनाउनुभयो। उहाँले राजदूतहरूलाई सरकारले दलको भर्ती केन्द्रको रूपमा उपयोग गरिरहेको भन्दै आपत्ति समेत जनाउनु भएको हो। सांसद श्रेष्ठले पदीय मर्यादालाई धान्न नसक्ने व्यक्तिहरूलाई राजदूत पदमा नियुक्ति गरेर नेपालको छविलाई अन्तर्राष्ट्रिय रूपमा धमिल्याउने काम नगर्न सरकारलाई सचेत पनि गराउनुभयो।
अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठूला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागभन्डा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सिर्जना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद हरि ढकालले गौरा पर्वको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा होहल्ला गरेको अभियोगमा पक्राउ परेका युवाहरूलाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। उहाँले युवाहरूले गरेको विरोधलाई अराजक शैली भनेर पक्राउ गर्नु गलत भएको बताउनुभयो। उहाँले स्वदेशमा अवसर र रोजगारीबाट वञ्चित युवाहरूले सिंहदरबारभित्रका बेइमानहरूलाई खबरदारी गरिएको भन्दै सो कारण समाउन नपाइने माग पनि गर्नुभयो।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
सांसद ढकालले विभिन्न जिल्लामा स्टाटस लेखेको भरमा युवाहरूलाई समातिएको भन्दै यस्तो रवैया नदेखाउन सरकारलाई चेतावनी पनि दिनुभएको छ। जापान सरकारले 22 जना निजामती कर्मचारीलाई पढाइदिने भएको छ। जापानले करिब 41 करोड 70 लाख रुपैयाँ खर्च गरेर 20 जना मास्टर्सलाई र 2 जनालाई पीएचडी गरी 22 जना कर्मचारीलाई पढाइदिने भएको हो। बुधबार अर्थ मन्त्रालयमा उक्त सम्झौतामा हस्ताक्षर भएको छ। नेपालका लागि जापानी राजदूत किकुता युताका र अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार जापानले 22 कर्मचारीको अध्ययनमा करिब 41 करोड 70 लाख रुपैयाँ खर्च गर्ने उल्लेख रहेको छ। सार्वजनिक सेवामा दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले आफ्नो देशमा नाम चलेका विश्वविद्यालयमा अध्ययनका निम्ति नेपाललाई छात्रवृत्ति उपलब्ध गराउन सम्झौता भएको हो। सन् 2016 देखि नै सुरु भएको उक्त सहयोग यो तेस्रो चरणको हो। हालसम्म 187 जना कर्मचारीले जापानमा मास्टर्स र पीएचडी गर्न गइसकेका छन्।
खास गरी चाहिँ नेपालका युवा निजामती सेवाका कर्मचारीहरूलाई चाहिँ जापानको विश्वविद्यालयहरूमा मास्टर्स डिग्री र पिएचडी अध्ययन गर्नका लागि छात्रवृत्ति सहयोग जापान सरकारले गरेको छ। यो चाहिँ करिब करिब 41 करोड 70 लाख 417 मिलियन भनौँ न, 17 मिलियनको यो चाहिँ नेपाली रुपियाँ बराबरको यो चाहिँ अनुदान सहायता हो। यो अनुदानको रूपमा हामीले प्राप्त गरेको हो। यसमा अब हाम्रो चाहिँ मेरिट बेसिसमा हामीले हाम्रो निजामती सेवा कर्मचारी मध्येबाट इच्छुक कर्मचारीहरूलाई चाहिँ 21 जना मास्टर्समा र 2 जना पिएचडीमा, 20 जना मास्टर्समा 2 जना पिएचडीमा र 22 जना अफिसियलहरूलाई चाहिँ हामी सेलेक्सन गरेर अध्ययनका लागि त्यहाँ पठाउँछौँ। त्यो यो निरन्तर 2016देखि निरन्तर छ। अहिलेसम्म 187 जना हाम्रो चाहिँ ब्युरोक्रेसीका मान्छेहरू चाहिँ जापानमा मास्टर्स र पिएचडी गर्न गइसक्नु भएको छ।
कार्यक्रममा जापानी राजदूत किकुता युताका छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले नेपालको सामाजिक आर्थिक विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले नेपालमा जेडीएसले राम्रोसँग काम गरिरहेको पनि दावी गर्नुभयो। सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। बुधबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायती दूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा विडले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 38.5 मिलियन अमेरिकी डलर अर्थात् 6 अर्ब 50 करोड रुपैयाँ र लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्नेका लागि 38.8 मिलियन अमेरिकी डलर अर्थात् 6 अर्ब 58 करोड रुपैयाँ सहयोग गर्ने सम्झौता भएको छ। यी कार्यक्रमहरूले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित स्थानीय सरकार र समुदायको क्षमता अभिवृद्धि गर्नुका साथै कर्णाली, लुम्बिनी र मधेस प्रदेशमा मानव पुँजी निर्माण र आधारभूत सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्य राखिएको छ। बुधबार शेयर बजारमा सामान्य अङ्कको सुधार आएको छ। दुई कारोबार दिनमै करिब 192 अङ्कको पहिरो गएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 3.80 अङ्कको सुधार आएको हो। यो सँगै नेप्से परिसूचक 2786.40 अङ्कमा पुगेको छ। यस दिन विकास बैंक, वित्त, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढेको हो। आज बढेको बजारमा कारोबार रकम पनि उल्लेखनीय घटेको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 5 अर्बभन्दा धेरैले घटेको छ। अघिल्लो दिन 4 करोड 26 लाख 86 हजार किता सेयर 19 अर्ब 74 करोड 5 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज पनि 3 करोड 50 लाख किता सेयर 13 अर्ब 72 करोड 73 लाख रुपैयाँमा सीमित रहेको हो। आज बजारमा गिरावट आउँदा पनि Liberty Energy Company Limited, Himalayan Hydro Power Limited र मिडसोलु हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। त्यस्तै आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, माइखोला हाइड्रो पावर लिमिटेड र पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। नेपाली बजारमा सुनको मूल्य तोलाकै 1,53,100 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार स्थानीय बजारमा सुनको मूल्य अघिल्लो दिनको तुलनामा 800 रुपैयाँले बढेर प्रति तोला 1,53,100 रुपैयाँ पुगेको हो। आज कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। यसअघि भदौ 5 गते प्रति तोला 1,53,000को उच्चतम बिन्दु रेकर्ड रहेकोमा एक सातामै तोडिएको छ। आज चाँदी प्रति तोला 5 रुपैयाँ बढेर प्रति तोला 1,855 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,850 रुपैयाँ कायम भएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई सिधै हस्तक्षेप गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। बुधबार मन्त्रालयमा शिक्षाविदका पत्रकारहरूसँगको कुराकानीमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री भट्टराईले विद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने पनि स्पष्ट पार्नु भएको हो। उहाँले मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औल्याइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने बताउनु भएको हो। उहाँले सबै कुरा मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न पनि गर्नुभएको छ। मन्त्री भट्टराईले प्राविधिक शिक्षा प्रदेश र स्थानीय तहमा व्यवस्थित गर्ने दिशामा जानुपर्ने पनि जोड दिनुभयो। त्यस्तै विश्वविद्यालयमा हुने हस्तक्षेपको समग्र शैक्षिक सुधारको विषयमा राजनीतिक दलका शीर्ष तहका नेताहरूसँग छलफल भएको भन्दै त्रिभुवन विश्वविद्यालयभित्र भइरहेको अवस्थालाई राजनीतिक दलहरूको प्रतिबद्धता नआउन्जेलसम्म मन्त्रालयले केही पनि गर्न नसक्ने स्पष्ट पार्नुभयो।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ। त्यही भएर म बस्दैछु। बसेर यी सबै विषयमा पदाधिकारीहरूको दायित्व के हो, जिम्मेवारी के हो, भिसी किन चाहियो त? सबै कुरा मन्त्रालयले गर्नु भिसी किन चाहियो? रेक्टर रजिस्ट्रार किन चाहियो? डिन किन चाहियो? विभागीय प्रमुखहरू किन चाहियो? पाठ्यक्रम विकास केन्द्रको निर्देशकहरू किन चाहियो? त्यो सबै भनेको त त्यहाँ नेतृत्व गर्नुहोस् भनेर जिम्मेवारी दिया हो नि त। उहाँहरूले नेतृत्व गर्ने हो भने उहाँहरूसँग हुनु पर्यो त्यसको प्लान। त्यसको जवाफ चाहिँ मैले भन्दा पदाधिकारीहरूले दिनुपर्छ। तपाईँले सोध्नुभएको जवाफ चाहिँ मैले भन्दा उहाँहरूले दिनुपर्छ। किन भन्दा अस्ति त्यहीँबाट थ्रेट ठान्ने, आज फेरि त्यही साथी बनाउने कुरा उहाँले जवाफ दिने हो नि, यसको जवाफ त मैले यहाँबाट दिन सक्दिनँ है। त्यो उहाँहरूसँगै जवाफ खोज्नुहोस् भन्ने पनि मेरो हुन्छ।
शिक्षा मन्त्री भट्टराईले सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकहरूको स्तर निर्धारण गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। उहाँले शिक्षाको गुणस्तर, भवन, दरबन्दी, खेल मैदान, कम्पाउन्ड, शौचालय र खानेपानी नै अहिलेको बढी माग भएको विषय भन्दै दरबन्दीको कुरा अत्याधिक पेचिलो बनिरहेको पनि बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रबाट जारी हुने समकक्षताको प्रमाणपत्र बढीमा 5 दिनमा दिन पनि उहाँले निर्देशन दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वायुसेवा निगमसँग भएका चारवटा जहाजमध्ये तीनवटा जहाज ग्राउण्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित। मंगलबारको एक उडान मात्र प्रभावित हुँदा 1 करोड घाटा। जापानले करिब 42 करोड खर्चेर 22 जना निजामती कर्मचारीलाई पढाइदिने। बेलायतले वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि 13 अर्ब दिने सम्झौता। र दुई दिनमै करिब 192 अङ्कको पहिरो गएको शेयर बजारमा बुधबार पनि सामान्य अङ्कको सुधार, कारोबार रकम पनि उल्लेखनीय कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।